इन्जिनियरमाथि भएको कुटपिटको विषय यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
भ्रष्टाचार गरिरहेछ क्या उसले। त्यो विरुद्धमा मैले उसको चाहिँ होइन यसरी काम गर्न मिल्दैन।
राज्यलाई कर नदिने कारण ड्युटी फ्रीमा लिएर आएको छु। पार्टी
उहाँहरूले दिउँसो खानु भएको थियो, बेलुकी पख चाहिँ नि उहाँहरू
उहाँलाई सुनियोजित राखेर अनि छुट्न सुरु गरेछन्।
ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, ताण्डव न्युजमा यहाँहरूलाई स्वागत छ। म माधव भूषाल। आज हामी निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका एक त्यहाँ कार्यरत एकजना इन्जिनियरमाथि भएको कुटपिटको विषय यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत रन वे प्रमुख अनिल कार्की सोमबार राति कुटिएको भन्ने खबर आएको छ। हामीले उहाँलाई भेटेर घटनाबारे कुराकानी गरेका छौँ। विमानस्थलकै विभिन्न संरचना बनाउने ठेक्का पाएका ठेकेदार कम्पनीका म्यानेजर समेत रहेका कमल कार्की नेतृत्वको टोलीले उनलाई राति 10 बजे कुटेको उनले बताएका छन्। उनी यति बेला उपचारार्थ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेका छन्। अबको क्रममा उहाँसँग गरिएको कुराकानी।
घटना चाहिँ नि उहाँहरूको चाहिँ पहिलेदेखि नैको यो रिसिभी हो। हाम्रो यो कन्सल्टेन्सीको तिनजना हुनुहुन्छ, कमल कार्की यहाँको कन्ट्र्याक्ट म्यानेजर प्रोक्योरमेन्ट।
नाम भन्नु त।
त्यसपछि हामी कमल कार्की चाहिँ नि बिचमा हाम्रो टिम लिडर नहुँदाखेरि चाहिँ ऊ निमित्त टिम लिडर भएर काम गरेको थियो कि।
हजुर, त्यसपछि?
हजुर। अनि अर्को शोभेन्द्र राज जोशी, जसको ऊ पनि स्लेटकै एउटा डिरेक्टर हो। कमल कार्की र दवाडी चाहिँ नि उनीहरूको स्लेटको तर्फबाट हो उनीहरू चाहिँ होइन।
ओके ओके,
अनि सागर मोहन भनेको चाहिँ नि यहाँको चाहिँ नि सबै भित्रको ठेक्काहरू चाहिँ नि माथिको उसबाट चाहिँ नि पहलबाट सबै उसले ठेक्का गरिरहेछ क्या, एकदम भ्रष्टाचार गरिरहेछ क्या उसले।
हजुर, अँ,
त्यो विरुद्धमा मैले उसको चाहिँ नि होइन यसरी काम गर्न मिल्दैन, यो विजयपुर खोलामा चाहिँ नि जुन ड्रप स्ट्रक्चर दिएछ नि उसले चाहिँ नि माथिको जुन त्यही हाम्रो प्रदीप अधिकारी सरको चाहिँ भन्छनमा उसले ड्रप स्ट्रक्चर सिधै उसले बिना टेन्डर उसले पाएको छ क्या।
हजुर
अनि त्यो ड्रप स्ट्रक्चरमा चाहिँ नि म त्यहाँको चाहिँ नि इन्चार्ज थिएँ त्यतिखेर पनि एयरफिल्डको हुँदाखेरि।
हजुर हजुर हजुर
म चाहिँ यसमा चाहिँ नि पेपर राम्रो डकुमेन्ट नभइकन म काम गर्दिनँ, यसमा चाहिँ जियो टेक्निकल रिपोर्ट पनि छैन, अनि त्यसपछि स्ट्रक्चर रिपोर्ट पनि छैन, अनि यसरी चाहिँ यो चाहिँ एउटा कागजको भरमा काम म चाहिँ जिम्मेवारी लिएर गर्न सक्दिनँ, मलाई पुरा मलाई चाहिँ कागजपत्रहरू दिनु भन्दाखेरि मलाई अनेक उ गरेर अहिले त्यो प्रोजेक्टै हेर्नलाई मलाई चाहिँ त्यहाँबाट चाहिँ पावरलेस बनायो कि मलाई त्यो प्रोजेक्टमा अरूलाई पठाएको छ।
हजुर हजुर हजुर
अनि कतिसम्म भनेको छ भने यो प्रोजेक्टमा चाहिँ नि साइन चाहिँ नि सकेसम्म चाहिँ अनिललाई गराउनु भनेर चाहिँ उसको चाहिँ भित्रभित्र उसको चलखेल भएको पनि हामीसँग चाहिँ प्रमाण चाहिँ छ होइन।
हजुर
अनि त्यसपछि हाम्रो एयरपोर्टभित्र धेरै ढुङ्गाहरू निक्ल्यो नि त, अनि त्यो ढुङ्गाहरू चाहिँ नि फेरि त्यही सागर मोहनले बाहिर उसले ठेक्का पारेको छ, फेरि एयरपोर्टको अर्को बाहिरी रोडमा उसले चाहिँ त्यो ठेक्का पाएको छ। अनि त्यो ठेक्कामा चाहिँ उसले एयरपोर्टभित्रको ढुङ्गा चाहिँ जुन किन्नुपर्ने ढुङ्गा हो, उसले टेन्डर हाल्दा त उसले किन्छु भनेर लिएको ढुङ्गा हो, उसले भित्रबाट चाहिँ सबै ढुङ्गा तस्कर गरेर बाहिर लग्यो। अनि मैले चाहिँ नि यो किन यसो गरिरहनु भएको छ, एयरफिल्डको चाहिँ ढुङ्गाहरू चाहिँ तपाईँले बाहिर लानु पाउनुहुन्न भन्दाखेरि तपाईँको दायराभित्र पर्छ र भनेर उसले मलाई भन्यो। मैले माथि मिलाएको छु, माथिसँग कुरा गरिसकेको छु, यो चाहिँ तपाईँको दायराभित्र पर्दैन, तपाईँ नबोल्नुहोस् भने। मैले भने म एयरफिल्डको इन्चार्ज हो, यहाँ मान्छेहरू कोही बाहिर यसरी चाहिँ बाहिरी मान्छे आयो त मैले चाहिँ को कसो भनेर केरकार गर्छु, यसरी यहाँको चाहिँ सामान्य बाहिर चाहिँ दिनदाडै चाहिँ ट्रक लिएर ट्र्याक्टर लिएर लाँदाखेरि चाहिँ नि म बोल्न नपाउने भन्दाखेरि तपाईँ नबोल्नुहोस्, माथि चाहिँ कुरा गरिसकेको छ भनेको उसले। अनि त्यस्तै गरी फेरि उसले त्यही ठेक्कामा ड्रप स्ट्रक्चरमा लाने भनेर चाहिँ नि चाइनिजको चाहिँ नि यो ड्युटी फ्री लिएर आएको सिमेन्ट उसले चाहिँ बाहिर आफ्नो ठेक्कामा युज गरिरहेको छ क्या, भित्रभित्र मिलाएर। जुन चाहिँ नि त्यो सिमेन्ट भनेको चाहिँ नि नेपाल सरकारले चाहिँ नि यो नेपाल प्राइड प्रोजेक्टको लागि भनेर दिएको चाहिँ नि ड्युटी फ्री सिमेन्ट हो क्या। त्यो चाहिँ उसले हजुर त्यो बाहिर कहीँ पनि।
कर नतिरिकन राज्यलाई कर नदिने कारण ड्युटी फ्रीमा लिएर आएको छु।
ए आउनुहोस्।
एकछिन अलिकति उता तानिदिने, अलिकति उता तानिदिने, तान्दैन नि।
यस्तो गरौँ सर, मलाई त्यो इमर्जेन्सीभित्र लैजाउँ न सर।
इमर्जेन्सीमा लैजाउँ है।
अनि त्यो प्रोग्राम मनाउँदै गर्दाखेरि चाहिँ नि एक्कासी पिट्न थाल्नुभयो क्या उहाँहरूले।
रक्सी खाएको थियो कि गरेको थिएँ?
सबै पार्टी उनीहरूले एकछिन बसालेछन्, उहाँलाई सुनियोजित राखेर अनि छुट्न सुरु गरेछन्।
उहाँहरूले दिउँसो खानुभएको थियो, बेलुकी पख चाहिँ नि उनीहरू।
तपाईँलाई ठ्याक्कै कुट्ने चाहिँ को को हो थाहा छ?
मलाई कमल कार्की, सागर मोहन, शोभेन्द्र र दबाडी।
के भनेर कुटेको खास तिमीलाई?
यत्तिकै उनीहरूको पहिलादेखि मलाई चाहिँ नि उनीहरूले चाहिँ नि पहिला पनि निकालिसकेको हो क्या एकचोटि।
भ्रष्टाचार त्यो त्यहाँभित्र भ्रष्टाचार भयो।
अनि म चाहिँ नि मैले केही गल्ती गरेको छैन, म यहाँबाट यसरी जाँदै जाँदिनँ भनेर चाहिँ गर्दाखेरि मलाई उडेनको हाकिमहरूले पनि सहयोग गरेर काम गर्ने मान्छे हो, ऊ गयो भने यहाँ काम कसले हेर्छ भनेर उहाँहरूले चाहिँ फिर्ता लिएर लानुभएको हो, मलाई फिर्ता आएको हो कि। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ निकाल्न धेरैचोटि प्रयत्न गरिसक्नु भएको थियो, त्यो अहिले चाहिँ नसकेर अब चाहिँ निकाल्न नमिल्ने भएर अहिले रिस चाहिँ नि उहाँहरूले।
एकछिन उहाँलाई त्यो
जुत्ता
यो छोटो लिउँ है सर, उपचारतिर लानु पऱ्यो सर, अरू उपचारतिर लानु पऱ्यो।
जुत्ता खोले
तपाईँलाई उहाँहरूले कुटपिट गरेपछि तपाईँले उजुरी पनि दिनुभएको छ प्रहरीकोमा?
हजुर, म यहाँ प्रहरीमा दिएको छु, तर उहाँहरूलाई चाहिँ नि खै दर्ता चाहिँ भएको छैन भन्ने सुनिरहेको छु।
दर्ता समातेको छैन कि अहिलेसम्म?
कहिले उजुरी दिने? हिजो
मैले बिहान गएर दिएको,
बिहान।
यो घटना कति बजी भएको?
हिजो बेलुका 10 बजीतिर होला।
कति बजीतिर लगभग?
राति।
हजुर
अनि तपाईँको अहिले अवस्था के छ, के भनेछ सर डक्टरले अवस्था के भनेछ?
हजुर, अवस्था त उनीहरूले अहिले एक्सरे गर्न गएको हो, छातीको एक्सरे गर्यो।
हजुर।
मेरो छातीभन्दा मलाई टाउको धेरै दुखेको छ क्या,
अनि आँखाको अवस्था केही गरेको छैन।
टाउकोमा रडले हानेको?
मलाई सिसीको बोतल के के लगाएर म बिहोस भएको, खै रगत जमाएछ भन्नु भने त मेरो भित्र धमिलो चाहिँ देख्न सक्छु यसले,
के केले हानेको तपाईँलाई?
हजुर हजुर।
तर एकदमै टन्किरहेको छ क्या
जस्तै यो सिएएमसी कम्पनी छ नि यो चाइनाको, त्यो चाइनिज कम्पनीसँगको के छ तपाईँको त्यस्तो केही?
त्यो चाइनिजको। त्यस्तो केही पनि छैन, हाम्रो एकदम राम्रो छ। हामी चाहिँ नि जहिले पनि काम अगाडि राम्रो बनाउनुपर्छ, प्रोजेक्ट समयमा सघाउनुपर्छ भनेर जहिले पनि चाहिँ अगाडि चाहिँ सपोर्ट गर्ने मान्छे हो कि।
तपाईँले ठ्याक्कै काम
अनि यी मान्छेहरूको यस्तो छन् कि उनीहरूलाई जसरी पनि काम ढिला गराउने, अनि सरकारी निकायबाट भन्दा पनि हाम्रो कन्सल्टेन्सीले चाहिँ यस्तो
भनेपछि हाम्रो यो सरकारी निकायबाट यो भएको, यो
कन्सल्टेन्सी कुन हो? कन्सल्टेन्सी नेम?
जति ढिला बनायो उनीहरूले चाहिँ उनीहरूको कमाइ भएर नि हो कि यो।
सुन्नु सर, कन्सल्टेन्सी तपाईँ ठ्याक्कै कुन कन्सल्टेन्सीको हो?
हजुर, म एआरएमसी एनर् स्लेटको जेबीको स्टाफ हो क्या।
त्यसले चाहिँ रन वे बनाउने काम गर्छ होइन?
यो सबै एयरपोर्टै बनाउने भन्दा पनि हामी क्वालिटी सुपरभिजनहरूको लागि हो कि।
तपाईँको पोस्ट चाहिँ ठ्याक्कै के हो?
म रेजिडेन्ट इन्जिनियर एयर साइडको एयरफिल्डको।
भनेको त्यो रन वे प्रमुख भन्न मिल्ने हो?
हजुर हो, म आफैले हेरेरै हाम्रो टिमले नै बनाएको हो। अनि यहाँ चाहिँ जसरी हुन्छ काम ढिला गराउनुतिर लाग्ने, अनि हामीले चाहिँ नि एकदमै नाजायज कुराहरूको चाहिँ नि एउटा हुन्छ नि अनरिजनेबल चाहिँ रिजन देखाएर काम रोकिदिने, 15 दिन 20 दिनसम्म काम रोकेको छ, 1 महिना 2 महिनासम्म ढलान रोकिदिएका छन्। त्यस्तो गर्नु हुँदैन। एउटा चाहिँ नि जे कुरा सही हो त्यो कुरामा चाहिँ गर्नुपर्छ, यस्तो दुःख दिनु हुँदैन चाइनिजलाई भन्दाखेरि यो चाहिँ म चाहिँ चाइनिजसँग मिलेर काम गरेको भनेर मलाई चाहिँ त्यस्तो पनि आरोप लगायो उनीहरूले।
तपाईँलाई जुन कुट्यो नि, त्यो कुट्ने नेतृत्व कसले गरिरहेको थियो?
हजुर, नेतृत्व यही हाम्रो कन्सल्टेन्सीको र सागर मोहन हो क्या, यही
कन्सल्टेन्सीको के कार्की?
कमल कार्की अनि
आयोजना प्रमुख वर्णित छैन।
अनि सुन्नु न, तपाईँलाई यो जस्तो कि हिजो जुन भयो नि घटना एक खाले, यो घटना चाहिँ त्यति बेलै भनाभन भएर हो कि अथवा नियोजित लाग्छ तपाईँलाई?
दवाडी शोभेन्द्र। हजुर, होइन यो पहिलेदेखि मलाई उनीहरूको पहिलेदेखि।
तपाईँलाई के मार्ने उद्देश्यले उहाँहरूले?
हजुर, मलाई उनीहरूले निकालिसकेको हो।
त्यो पार्टीमा कति बेर टाइममा?
मलाई उहाँहरूले यो प्रोजेक्टबाट उहाँहरूलाई चाहिँ म धेरै अप्ठ्यारो भएर बसेको छु कि यो प्रोजेक्टमा, जुन चाहिँ यो धाँधली गर्ने अनि अनैतिक काम गर्नेहरूको चाहिँ म विरुद्धमा म सुरुदेखि नै बोलिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूको लागि म जहिले पनि एकदमै एउटा चाहिँ नेगेटिभ मान्छे भएको छु क्या। हो, त्यही भएर उनीहरूले
त्यो सागर मोहन भन्ने मान्छे कहाँबाट सञ्चालित छ?
यो माथि यो हाम्रो चाहिँ नि आयोजना प्रमुख भन्दा पनि निर्देशक काठमाडौँको एनपी प्रोजेक्टबाट प्रदीप
आयोजना प्रमुखबाट?
के नाम रे प्रदीप अधिकारीको?
अधिकारी सरको उसले चाहिँ नि उसको रहरमा उसले काम गर्छ क्या यहाँ सबै। उसले ठेक्का पाउने सबै पाएको उसैको उसमा हो। भित्र चाहिँ नि उसले चाहिँ नि 11 करोडको बिल्डिङ बनाएको छ, त्यसमा पनि एकदमै क्वालिटीको काम गरेको छैन।
अनिल कार्कीका अनुसार त्यहाँ कार्यरत विभिन्न कर्मचारीहरूले मिलेमतोमा भ्रष्टाचार गरेका छन् र त्यो फाइल उनीसँग छ, जसकारण उनीमाथि आक्रमण भएको हो भनेर उनले दाबी गरिरहेका छन्। राष्ट्रिय गौरवको आयोजना समेत रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचारको आरोप लाग्नु सानो कुरा होइन। यस विषयमा छानबिन होस् र आक्रमणमा परी घाइते भएका अनिल कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। हवस् त, अर्को एपिसोडमा हामी अर्को विषय लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। नमस्कार।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्युज। ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्युज।